Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 2 डिस्कस गर्दैछौँ। क्वेसनमा छ a cylindrical slab having 80 mm as diameter and 50 mm thickness. एउटा सिलिन्ड्रिकल स्ल्याब छ अथवा एउटा सिलिन्डर छ जसको डायमिटर 80 mm छ अनि थिकनेस चाहिँ 50 mm छ। थिकनेस भनेको सिलिन्डरको हाइट हो। Is surrounded by a cube of edge 40 mm। त्यो सिलिन्ड्रिकल स्ल्याबमाथि 40 mm एज भएको एउटा क्युब राखिएको छ। त्यसपछि on the top of the cube, त्यो क्युबको माथि फेरिदेखि एउटा rests a square pyramid of altitude 50 mm and side base 25 mm। त्यो क्युब माथि चाहिँ एउटा स्क्वायर पिरामिड छ जसको अल्टिट्युड 50 mm छ अनि पिरामिडको जुन बेस छ त्यसको चाहिँ साइडको लेन्थ 25 mm छ। The axis of the solids are in the same straight line. हाम्रो सिलिन्डर, क्युब र स्क्वायर पिरामिड तिनटैको एक्सिस चाहिँ एउटै स्ट्रेट लाइनमा पर्छ। Draw the isometric view of the combination of this solid. हामीले आइसोमेट्रिक ड्रइङ ड्र गर्नु पर्यो। कम्बिनेसन अफ this solid भनेको यो तिनटैलाई एकअर्कामाथि राखेर सिलिन्डरको माथि क्युबको माथि स्क्वायर बेस पिरामिड। सो सबभन्दा पहिला हामीले के गर्नु पर्यो त? सिलिन्डर ड्र गर्नु पर्यो। अब सिलिन्डरको डायमिटर कति छ त? 80 mm छ। सो हामी के गर्छौँ भने 80 mm बाई 80 mm को एउटा स्क्वायर ड्र गर्छौँ। यसको लेन्थ पनि 80 mm, यसको लेन्थ पनि 80 mm। अनि यो जुन लाइन छ यो हाम्रो होरिजेन्टल लाइनसँग 30 डिग्री इन्क्लिनेसनमा छ अनि यो लाइन पनि हाम्रो होरिजेन्टलसँग 30 डिग्री इन्क्लिनेसनमा छ। त्यसपछि यो जुन दुईटा लाइन छ यसलाई पहिला कम्प्लिट गर्छौँ हामी। यो लाइनसँग प्यारलल र यत्रै लेन्थको यहाँबाट पनि लाइन ड्र गऱ्यौँ अनि यो लाइनसँग प्यारलल र यत्रै लेन्थको यहाँबाट पनि हामी लाइन ड्र गर्छौँ। त्यसपछि यो जुन स्क्वायर छ यसलाई बाइसेक्ट गर्छौँ। हामी के गर्यौँ भने यो कर्नरदेखि 40 mm डिस्टेन्समा गएर यसरी एउटा लाइन ड्र गऱ्यौँ जुन कि यो लाइनसँग प्यारलल छ, किनकि यो लाइनको टोटल लेन्थ कति हो त? 80 mm। सिमिलरली यो पनि 80 mm, त्यसैले यो कर्नरदेखि 40 mm डिस्टेन्समा गएर यसरी एउटा लाइन ड्र गर्छौँ र यो लाइन हाम्रो यो लाइनसँग प्यारलल हुन्छ। त्यसपछि हामी यो जुन स्क्वायर छ यसको डायगोनल्सहरू जोइन गर्छौँ, जस्तै यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म। यो लङ्गेस्ट डायगोनल हो, यो सर्टेस्ट डायगोनल हो। हामी सर्टेस्ट डायगोनललाई युज गर्छौँ। सो यो पोइन्टदेखि यहाँसम्म एउटा लाइन ड्र गर्छौँ, फेरि यो पोइन्टदेखि यहाँसम्म एउटा लाइन ड्र गर्छौँ, सिमिलरली यहाँदेखि यहाँसम्म एउटा लाइन ड्र गर्छौँ अनि यहाँदेखि यहाँसम्म अर्को लाइन एउटा ड्र गर्छौँ। हामीले अहिले के गर्न खोजिरहेछौँ भने सिलिन्डर जुन ड्र गर्न आँटेछौँ त्यसको बेसलाई यहाँ रिप्रेजेन्ट गर्न आँटेछौँ। सिलिन्डरको बेस के हुन्छ त? सर्कुलर हुन्छ। सिलिन्डरको टप पनि के हुन्छ त? सर्कुलरलै हुन्छ। सो आइसोमेट्रिकमा हामीले त्यही कुरालाई रिप्रेजेन्ट गर्दाखेरि इलिप्सको रूपमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ र अहिले हामीले के गर्यौँ भन्दाखेरि ellipse by 4 center method use गरेर इलिप्स ड्र गर्न खोजिरहेछौँ। सो हाम्रो फोरवटा सेन्टर, चारवटा सेन्टर अब्टेन गरिसक्यौँ। एउटा सेन्टर, दुईवटा सेन्टर, तिनवटा सेन्टर, चारवटा सेन्टर। सो हामी के गर्छौँ भने यो पोइन्टमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि एउटा आर्क ड्र गर्छौँ। यो आर्क खासमा हामीले यहाँसम्म ड्र गर्नुपर्ने हो, तर हामीले यहाँदेखि यहाँसम्म मात्र ड्र गऱ्यौँ, किनभने यो जुन स्ट्रेट लाइन छ, यो होरिजेन्टल लाइन, यो लाइनभन्दा पछाडिको पोर्सन हामी देख्दैनौँ। सिमिलरली यो पोइन्टमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क यहाँसम्म ड्र गर्छौँ। फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गर्छौँ, तर यहाँसम्म यो लाइनसम्म मात्र, किनकि योभन्दा पछाडि हामी देख्दैनौँ। यो चाहिँ हामीले के गर्यौँ भने base of the cylinder draw गर्यौँ। अघि नै जसरी हामीले कुरा गरिसकेका थियौँ कि सिलिन्डरको दुईवटा फेस हुन्छ, एउटा बटमको फेस, एउटा बेस भनौँ, अनि एउटा माथिको फेस। सो अब हामी माथितिरको फेस ड्र गर्छौँ। माथितिरको फेस पनि के हो त? सर्कुलर नै हो, त्यसलाई पनि हामी इलिप्सकै रूपमा रिप्रेजेन्ट गर्छौँ। अब कति हाइट माथि जाने भन्दाखेरि थिकनेस कति दिएछ त? 50 mm माथि। त्यसैले यो लेभलभन्दा 50 mm माथि गएर फेरिदेखि एउटा इलिप्स हामी ड्र गर्छौँ। सो त्यसको लागि फेरि यत्रो ठुलो लङ प्रोसेस हामी गइराख्नु पर्दैन। जस्ट हामीले जुन यो कर्भ्सहरू ड्र गऱ्यौँ, इलिप्स ड्र गऱ्यौँ जुन यहाँ, यसको सेन्टर र यो स्टार्टिङ र इन्डिङलाई मात्र ट्रान्सफर गरे हुन्छ। किनकि हामी के गर्छौँ त, यो सेन्टरमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि यसरी आर्क ड्र गर्छौँ। सो यो भयो हाम्रो सेन्टर, यो भयो हाम्रो कर्भको स्टार्टिङ, यो भयो हाम्रो कर्भको इन्डिङ। सो पहिला सेन्टरलाई 50 mm माथि लगाउँ। सो यहाँबाट एउटा भर्टिकली अपवार्ड 50 mm लेन्थ भएको लाइन ड्र गर्छौँ। यो लाइन पनि कन्स्ट्रक्सन लाइन नै हो। त्यसपछि यो पोइन्ट र यो पोइन्ट दुइटै पोइन्टबाट 50 mm हाइटकै लाइन्सहरू हामी ड्र गर्छौँ, यिनीहरू पनि कन्स्ट्रक्सन लाइन नै हो। त्यसपछि कम्पासको निडल यहाँ सेन्टरमा राख्छौँ, यहाँदेखि यहाँसम्मको आर्क लेन्थ लिन्छौँ अनि एउटा आर्क ड्र गर्छौँ यहाँसम्म। यो जुन निलो लाइन यहाँसम्म आएको छ हो यहाँसम्म। हामीले यतातिर जुन यो आर्क थियो यसलाई माथितिर ट्रान्सफर गरिसक्यौँ, यो अप्पर फेसको आर्क भयो। त्यसपछि अब यो आर्कलाई पनि माथितिर ट्रान्सफर गर्नु पर्यो 50 mm माथि। सो यसको लागि सेन्टर यो हो, कर्भको स्टार्टिङ यहाँ छ, कर्भको इन्डिङ यहाँ छ। सो हामी यो पोइन्टलाई, यो पोइन्टलाई र यो पोइन्टलाई, यो तिनटै पोइन्टलाई 50 mm माथि लान्छौँ। सो यो पोइन्टलाई 50 mm माथि लगाउँ। यो पोइन्ट अलरेडी 50 mm माथि यहाँसम्म आएकै छ, अब यसलाई लानु पर्यो 50 mm माथि।
यो सबै हाम्रो कन्स्ट्रक्सन लाइनहरू हो। यो रातो लाइन, निलो लाइन, पिङ्क लाइन, योहरू हाम्रो कन्स्ट्रक्सन लाइनहरू हो। त्यसपछि हामी कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गर्छौँ यहाँदेखि यहाँसम्म यसरी। त्यसपछि अब यतातिरको जुन यो कर्भ छ यसलाई माथितिर ट्रान्सफर गर्छौँ। त्यसको लागि सेन्टर यो भयो, कर्भको स्टार्टिङ यो पोइन्ट भयो, कर्भको इन्डिङ यो पोइन्ट भयो। सो यो तिनटै पोइन्टलाई 50 mm माथि ट्रान्सफर गर्छौँ। अब यसलाई ट्रान्सफर गरौँ यो पोइन्टलाई 50 mm माथि। यो पोइन्ट अलरेडी 50 mm माथि गएकै छ यहाँ। अब यहाँ यो पोइन्टलाई पनि 50 mm माथि हामीले लानु पर्यो। कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको अथवा यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गर्छौँ यसरी। अब यो जुन अप्पर सर्कुलर फेस छ अथवा यहाँ हामीले इलिप्सको रूपमा रिप्रेजेन्ट गरेछौँ, यसलाई हामी अहिले कम्प्लिट गर्दैनौँ। कम्प्लिट किन गर्दैनौँ भने यसमाथि यो सिलिन्डरको माथि हामीले एउटा क्युब राख्नुपर्नेछ। सो क्युब राखिसकेपछि पछाडितिरको यति पोर्सन देखिँदैन, सो हामीले यतिमै होल्ड गरेर राखेछौँ। त्यसपछि हामी के गर्छौँ भने यो पोइन्ट र यो पोइन्टलाई जोड्छौँ टेन्जेन्सियल हुने गरी। सिमिलरली यहाँदेखि यहाँसम्म पनि जोड्छौँ। सो हाम्रो सिलिन्डर लगभग रेडी भएको छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ कि यो पछाडिको पोर्सन देख्न सक्दैनौँ हामी, सो हामीले ड्र गरेनौँ। अहिले पनि हेरौँ, यो जुन सिलिन्डर छ यसले पछाडिको पोर्सन छोपेको छ। त्यसपछि अब के गर्नु पर्यो भने अब यो लेभलमा यो जुन अप्पर फेस छ यो फेसमाथि हामीले एउटा क्युब राख्नु पर्यो जसको साइडको लेन्थ 40 mm छ। त्यसको लागि हामी के गर्छौँ भने यो जुन स्क्वायर छ यो स्क्वायरको सेन्टरलाई हामी पहिला 50 mm माथि लान्छौँ। यो सेन्टरबाट यहाँबाट 50 mm हाइट भएको एउटा कन्स्ट्रक्सन लाइन ड्र गर्दाखेरि यो जुन पोइन्ट छ यो पोइन्ट कहाँ पर्छ भने यो जुन अप्पर सर्कुलर फेस छ यो फेसमै पर्छ। अब यो चाहिँ कसको लागि सेन्टर भयो भन्दाखेरि यहाँ जुन अब हामी क्युब बनाउनेवाला छौँ 40 mm लेन्थ भएको त्यसको सेन्टर भयो। सो हामी यहाँ के गर्छौँ भने यो पोइन्टमा बस्छौँ, यहाँदेखि 20 mm लेन्थ भएको एउटा लाइन ड्र गर्छौँ। यो लाइन हाम्रो यो लाइन अथवा यो लाइनसँग प्यारलल छ। यो 40 छ, त्यसैले हामीले यहाँ के गर्यौँ त्यसको डिभाइड बाई 2 20 mm लेन्थ भएको लाइन ड्र गर्यौँ। त्यसपछि यहाँबाट यतातिर 20 अनि यो पोइन्टबाट फेरि तलतिर 20। सो यसरी हामीले यो जुन लाइन ड्र गर्यौँ यो लाइन कसरी ड्र गरियो भन्दाखेरि यो पोइन्टबाट 20 mm यता, यो पोइन्टबाट 20 mm यता, सो टोटल 40 mm, किनकि हाम्रो साइड लेन्थ कति छ त क्युबको 40 mm र यो लाइन हाम्रो यो लाइनसँग प्यारलल छ। त्यसपछि यो पोइन्टबाट यतातिर 40 mm लेन्थ भएको लाइन ड्र गर्छौँ, यो लाइन हाम्रो यो लाइनसँग प्यारलल। त्यसपछि हामी यो कर्नर, यो पोइन्ट र यो पोइन्ट तिनटैबाट 40 mm हाइट भएको लाइन्सहरू ड्र गर्छौँ। त्यसपछि यहाँदेखि यहाँ जोडिदिन्छौँ, यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। अब हामी यहाँ स्क्वायर बेस पिरामिड ड्र गर्नुतिर लागौँ। अब यो जुन पिरामिडको स्क्वायर बेस छ त्यसको साइडको लेन्थ कति छ त 25 mm। र यहाँ हेरौँ हाम्रो यो जुन क्युब छ यो क्युबको जुन साइड लेन्थ छ यो कति छ त 40 mm। सो हामी यहाँ हेरौँ यो भयो हाम्रो 40 mm, यो भयो हाम्रो 40 mm। यो भित्र हामीले के गर्नुपर्ने छ त यो स्क्वायर बनाउनु पर्ने छ एउटा, कसको लागि भन्दाखेरि पिरामिडको बेसको लागि। सो त्यसको लेन्थ कति छ त 25 mm। सो हामीले यसभित्र 25 बाई 25 को एउटा अर्को स्क्वायर ड्र गर्नु पर्यो, 25 बाई 25 को। अब यहाँ हेरौँ त यो टोटल 40, त्यसमा यो 25 घटाउँ कति भयो 15 भयो। अनि त्यो 15 भनेको के हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्सको sum. So 15 divide by 2 गर्दाखेरि कति हुन्छ त 7.5। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त 7.5। सिमिलरली यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ त 7.5। सो हामीले यो जुन भित्रको स्क्वायर छ त्यसको एउटा कर्नरको लोकेसन पत्ता लगाउन खोजेको। सो के गर्नु पर्यो भन्दाखेरि हामी यो कर्नरबाट 7.5 डिस्टेन्स यता आउने अनि यहाँबाट 7.5 डिस्टेन्स यता गएपछि यो कर्नर लोकेट हुन्छ। त्यही काम हामी यहाँ पनि गऱ्यौँ। यो पोइन्टबाट 7.5 डिस्टेन्स टाढा यहाँ आयौँ अनि यो पोइन्टबाट एउटा 7.5 mm लेन्थ भएको एउटा लाइन ड्र गऱ्यौँ। सो यहाँदेखि यहाँसम्म 7.5 अनि यहाँदेखि यहाँसम्म पनि 7.5। अब यहाँ हामी स्क्वायर ड्र गर्न सक्छौँ। यो पोइन्ट भनेको हाम्रो यो पोइन्ट भयो। अब यहाँबाट 25 mm लेन्थ भएको लाइन यतातिर ड्र गरौँ। यो लाइन हाम्रो यो लाइनसँग प्यारलल छ। सिमिलरली यो लाइनसँग प्यारलल हुने गरी यता पनि 25 mm लेन्थ भएको लाइन ड्र गरौँ। अब यतातिरको फेस अहिले हामी क्लोज गर्दैनौँ किनभने त्यो पछाडिको पोर्सन नदेखिन सक्छ। यो चाहिँ हाम्रो पिरामिडको लागि बेस भयो। अब पिरामिडको एपेक्स चाहियो नि त, टुप्पी चाहियो नि त, त्यो टुप्पी कति हाइटमा बस्छ त? अब यहाँ हेरौँ त सबभन्दा तल हाम्रो सिलिन्डर छ, त्यसको माथि एउटा क्युब छ। सो सिलिन्डरको हाइट कति छ त 50, क्युबको हाइट कति भयो त 40, 90 भइसक्यो अलरेडी। अब यो 90 माथि यहाँ हेरौँ त अल्टिट्युड कति छ त 50। सो 90 प्लस 50 140। सो हामी के गर्नु पर्यो भने यहाँदेखि यो बेसदेखि 140 माथि एउटा भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गर्नु पर्यो। यो जुन कन्स्ट्रक्सन लाइन ड्र गर्यौँ यो चाहिँ यहाँबाट यहाँसम्म यसको लेन्थ कति हो त भन्दाखेरि 140। अनि यो चाहिँ हाम्रो के हो त पिरामिडको एपेक्स हो, टुप्पी हो। अब हामी यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ, यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ अनि यहाँदेखि यहाँसम्म जोडिदिन्छौँ। त्यसपछि यो लाइनसँग प्यारलल हुने गरी यहाँबाट पनि एउटा लाइन ड्र गर्छौँ, तर यहाँसम्म मात्र ड्र गर्छौँ किनकि पछाडिको पोर्सन यसले छोपेको छ। सिमिलरली यो लाइनसँग प्यारलल यहाँबाट पनि एउटा लाइन ड्र गरिदिन्छौँ। यति गर्नासाथ हाम्रो आइसोमेट्रिक ड्रोइङ कम्प्लिट भएको छ। अब हामीले के गरिदिनु पर्यो त? डाइमेन्सनिङ गरिदिनु पर्यो। सो हेरौँ त यसको हाइट कति छ? 50। यसको साइडको लेन्थ, यो क्युबको साइडको लेन्थ कति हामीले दिएको छ? 40 mm। सो 40 mm हामीले देखायौँ। त्यसपछि यसको हाइट कति छ त? 50। अनि यसको डायमिटर कति छ त? 80। अनि यहाँ एउटा कुरा के छुटेछ भने यो जुन स्क्वायर बेस पिरामिड छ त्यसको साइडको लेन्थ कति छ त? 25 mm। त्यसको लागि के गर्नु पर्यो भने यसरी एरो दिएर डाइमेन्सनिङ गरिदिनु पर्यो 25। यसरी हामीले क्वेसन नम्बर 2 सल्भ गरिसक्यौँ। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 3 सल्भ गर्नेछौँ। Thank you.